फिडर नपुगेर यो रबरको भाँडोमा दिएको थिएँ। ओए स्याट पारेछ नि त, सिद्ध्याएछ नि त। हेर्नुहोस् त, पुरै सिद्ध्याएछन्। आमामामा। नमस्ते, गुड मर्निङ एभ्रिवान। यहाँहरू सबैजनालाई आजको यो नयाँ भिडियोमा, धेरै दिनपछिको अन्तरालको भिडियोमा स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने पनि अपेक्षा छ। र आज म चाहिँ यसो मौरी घार, यसो चाहिँ के भन्छ त्यो अरिङ्गाल मार्ने काम गरिराखेको छु। एउटा मारिसकेँ मैले यहाँ चाहिँ, अनि उता पनि मारेको छु। अनि यहाँ मौरीले पुरा पिङ खेलिराखेका छन्। ओइ एउटाले हेर्नु, एउटाले यस्तो धानिँदो रहेछ त है। हेर्नु होला साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यस्तै छ, अब धेरै दिन भयो भिडियो नबनाएको, भिडियो बनाइराखेको छैन मैले। तपाईँहरूले सोच्नु भएको होला भिडियो बनाएन हिजो आज किन होला भन्ने। अब त्यही त हो, अब अहिले चाहिँ अब यस्तै हो, घराइसी कामतिरै यताउतै व्यस्त भइराखेको छु, त्यही नै हो है। र मैले यिनीहरूलाई हिजो ट्याक्क चास्नी पानी दिएको थिएँ र आजसम्ममा के कति सिद्ध्याएका छन् म यो घरको चाहिँ खोलेर हेर्नेछु है, तपाईँहरूलाई पनि देखाउनेछु। र मैले यसमा चाहिँ फिडर नपुगेर यो रबरको भाँडोमा दिएको थिएँ। ओए स्याट पारेछ नि त, सिद्ध्याएछ नि त। हेर्नुहोस् त, पुरै सिद्ध्याएछन्। आमामामा। यो यिनीहरूले खाएर पेटभित्र राखेको होइन कि, यिनीहरूले चाहिँ ट्याक्क यो आफ्नो यो कोषमा है, मह जम्मा गर्ने ठाउँमा यिनीहरूले राखेका छन् है। भनाइको मतलब यो सबै आफ्नै चाकामा यिनीहरूले यो रसलाई राखेका छन् है। ल हेर्नु होला साथीहरू, यसरी सिद्ध्याएको छ भाँडो। ल है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले।